यहाँ घरतिर भएको भए आँखा झिमिक माल गायब हुन्थ्यो। कतिपयले नोटिफिकेसन आएर पनि इग्नोर गर्नु भएको छ होला।
दुई तिन दिनमा अब पर्फेक्ट छ्याक्क होला केस।
को कोलाई चाहिन्छ भन है गाँजा, यहाँ भिडियोबाट हेरेर चित्त बुझाऊ। अस्ति नै हाम्रो घरको छतमा पारिरहेको थियो, अन्डा पारेर मजाले बच्चा कोरालेर उडाइरहेको थियो। Welcome back to my channel guys, welcome back है। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ त अति गर्मी छ केटा, अति गर्मी छ यार, लास्ट गर्मी छ यार। गर्मी भएर टक्क लाएर छतमा आएको। अहिले बिहानको तपाईँको लगभग कति 11:45 भइसकेको छ। अनि औडै हद्दु भएर के माथि यसो सर्र लाएर आएको यार हावा खानको लागि। इन्डियाको पनि एक महिना भइसकेको रहेछ है। यस्तै चल्दैछ लाइफ। अब यहाँको नजारा त मैले देखाइरहेको छु सधैँ। बाहिरको मिठो हावा लाग्छ तर माथि आएर अहिले यार तपाईँको 35 छ अहिले, साँझसम्म तपाईँको 4 बजेसम्म चाहिँ 37 देखाएको छ कि। लगभग लगभग बुटोल जस्तै के, बुटोल जस्तै छ जस्तो, बुटोलभन्दा अलिक बढी छ कि कुन्नी, तातो तातो हावा उडाइ के भेजा। अब आज पनि त्यही डेली लाइफ जस्तै हुन्छ है। अब के के देखाउन सक्छु हजुरमाझ देखाउने नै छु, सो स्टे ट्युन्ड है त। एउटा मैले तपाईँलाई देखाउँछु कि यहाँ हाम्रो यहाँ घरमा यहाँ हरेक कुराले के सबै कुरा चराहरू के थरी थरीको चराहरूले गुँड पारेको छ कि। ऊ यहाँ गौथलीको गुँड छ, ऊ यहाँ गौथलीको गुँड छ, ऊ वहाँ अरिङ्गालको गुँड छ। यहाँ फेरि ठ्याक्कै हिजो जुरेलाले गुँड पार्न खोजिरहेको थियो कि यहाँ यस्तोमा। अब यस्तोमा त कहाँ बस्छ र होइन, बच्चा उडाइसक्यो अब गौथलीले यार। एउटा बच्चा चाहिँ मऱ्यो कि यहाँबाट खसेर, ऊ यहाँ तलतिर आएको थियो अनि घामले होला सायद मऱ्यो कि। अनि अरू चाहिँ माउले उडाइसकेको छ गौथलीको। यतापट्टि परेवाको पनि थियो कि, यता परेवा पनि बस्दो रहेछ क्या, गुँड त होइन परेवा पनि बस्दो रहेछ। यता परेवा पनि गुँड बनाएको छ। थोरै खाजा खाएर, थोरै लाइट नास्ता खाएर है। अब यहाँको समय नै यस्तै छ, तपाईँको 11-12 बजे खाजा खाने, त्यसपछि खाना चाहिँ तपाईँको लगभग लगभग 3:30 4 यस्तै पनि बज्छ कि। त्यही भएर ल अब थोरै खाजा खान्छु, त्यसपछि भेट्छु है त।
आज चाहिँ केक छ है नास्तामा चाहिँ, यहीँ घरमा बनाएको दिदीले चाहिँ र केक आएको छ। अब केकसँग थोरै यहाँ चिया बनाउँछु। यहाँ कुलर लाएर बस्ने हो, यहाँ फ्यान कुलर भयो के अरे डबल टक्क टक्क भर्खरै पानी हालिरहेको कुलरमा चाहिँ। अब थोरै खाजा खान्छु, त्यसपछि भेटौँला है त।
सो गाइजहरू अहिले चाहिँ म खाजा खाएर टक्क लाएर अब यसो बाहिरको नजारा देखाउन गइरहेको छु है। बाहिर अहिले त बाहिर हावा लागिरहेको छ यार, मिठो शीतल छ क्या हो। यसो जाऊँ न बाहिर। प्रसङ्ग जाऊ क्या अब, भान्जा पनि आउँदैछ, भान्जालाई यसो डुल्नु पऱ्यो बाहिर। गर्मी छ कि अहिले त हावा लाग्छ। आऊ जाऊँ। अझ यो ढोका लाउनु पऱ्यो पहिला, रोकेर डेन्जर हावा लाग्छ गाइज। आँखामा के गयो, धुलो गयो क्या। मैले के देखाउनु खोजेको भन्दा गाइज यार, यहाँ हेर्नु न ठ्याक्कै सबै गाँजा हो जस्तो लाग्यो यार। सब यो आफै उम्रेको कि यार रोपेको कि मैले बुझ्नै सकेन यार। घर नजिक यत्रो गाँजाहरू छ यार, हेर्नु त यहाँ सट्ट होइन, यो गाँजा त होला यत्रो होइन त अहिले त। ए सब हेर्नु न गाँजै गाँजा। यहाँ घरतिर भएको भए आँखा झिमिक माल गायब हुन्थ्यो। ल को कोले गाँजा खानेहरू हेर्नु यहाँ सबै मुख रसाउँदै बसेछन् होला यार, मुख मिठाउँदै बसेछन् होला। ल हेर्नु यस्तो। ए किसने रुपियाँ खुद आफै उम्रेको गरेको गाइज त रोपेको होइन र आफै उम्रेको हो रे।
ये खुद उगता है।
अब हुन त हो यसो, अब सबै कुरा नेगेटिभ लिएर पनि भएन नि त, पोजिटिभ कुरा पनि छ त गाँजाको। मेडिसिनको रूपमा हेर्ने हो भने पनि त प्रयोग गर्न सकिन्छ गाँजालाई औषधिको रूपमा। अब अन्यथा नलिनु होला, फेरि के गाँजा देखायो होला, के के देखायो होला भन्नु होला, अब त्यस्तो केही होइन, जताततै छ के होइन प्रसङ्ग। त्यही होला यसो बाहिर घुम्न जान्छौँ के अरे, घुम्न भन्नाले अब कता घुम्ने हो र, गर्मी छ, कहाँ जान आयो घुम्न? कहाँ जान आयो? यहाँ जान आयो। लास्टै हावा लाग्छ यार, औडा हावा लाग्छ एक्कासी। अहिले लगभग 1 बज्यो, 1 बज्यो। यहाँ सब हेर्नु नि, यो चरा छ नि अगाडि देखेको चरा, यो चरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो नेपालमा भुइँ चरा हुन्छ नि, अब यसको यहाँ चाहिँ यसले चाहिँ जहाँ जता बसे पनि के अन्डा पारिन्छ अनि अन्डा बच्चा कुरल्छ है। जस्तो यहाँ बसेछ यहीँ चाहिँ अन्डा पार्न सक्छ क्या यसले, यसको कुनै ठाउँ नै हुँदैन क्या। अस्ति नै हाम्रो घरको छतमा पारिरहेको थियो, अन्डा पारेर मजाले बच्चा कोरालेर उडाइरहेको थियो कि यो चरा चाहिँ खतरा। यता पनि छ गाँजा पुरै पुरै म्यारियो भने यत्रो छ यार, यहाँ आफै आफै उम्रेको अरे यार यो यार। ल है केटाहरू, को कोलाई चाहिन्छ भन है गाँजा, यहाँ भिडियोबाट हेरेर चित्त बुझाऊ। अब यसपछि चाहिँ ठ्याक्क ला धेरै पहिला अगाडि कार सिकेको भिडियो छ कि, अनि त्यो फुटेजहरू हेर्नु होला है त। जे होस् 1 र 2 गियरसम्म चाहिँ मैले सिकेको थिएँ, अनि बाँकी रहेको रिभर्स पनि सिकेको थिएँ, रिभर्सको चाहिँ भिडियो गराएको थिएन कि।
खुट्टा खेल हुन्छ, त्यो सेट हुने टाइम लाग्दो रहेछ क्या। झन् ह्यान्डलिङ चाहिँ यति यति पनि भएको होइन भेना, ह्यान्डलिङ ठिक छ। आज प्रगति भयो अलिअलि होइन, टक्क लगाएर सिक्यो, मजा आयो है भेनाजु। कस्तो लाग्यो तपाईँलाई भेनाजु? कस्तो लाग्यो?
मलाई के लाग्ने?
मलाई कस्तो चलाएँ?
तिमीलाई सिके अब लाग्छ दुई दिनहरू।
दुई दिन अझ लाग्छ ल, दुई तिन दिनमा अब पर्फेक्ट छ्याक्क होला केस। हाम्रो भेनाजुहरू पहिला बस्ने यो एरिया हो है, फार्म हाउस यो हो।
अहिले
तर यहाँ बबाल के, यहाँ बस्नुहुन्थ्यो भेनाजुहरू पहिला। यहाँ यस्तो रमाइलो छ, यहाँ झन् यति रमाइलो छ, सुन्दर ठाउँ छ।
भोलि ब्याक गियर सिक्ने।
भोलि प्याक गरेर सेक्ने, भोलि प्याक गरेर सेकौँला, बिस्तारै हुने कुरा हो। एकैचोटि सकेन नि त, हामी बाइक चलाएको मान्छेले अब गाह्रो छ क्या। यहाँ काम भइरहेछ।
A few moments later.
So guys, अहिले चाहिँ म टक्क लाएर खानासाना खाएर छततिर जान लाग्छु। यहाँ गौथलीले फेरि ठुङ्ला फेरि च्याम च्याम आउँछ कि। छततिर जान लाग्छु, भर्खर खाना खाएको यार। अहिले तपाईँको दिउँसोको अब 4:45 भइसकेको छ, 4:45 भइसक्यो। सो मजाले खाना पेलियो। बोडीको आलु, लोकल बोडीको आलु यहीँ उमारेको होला बारीमा चाहिँ। बोडीहरू, टमाटरहरू, प्याजहरू सबै यहाँ फलिरहेको छ, यहाँ एकदम लगाइरहेको छ होइन, रोपिरहेछ कि यहाँ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। मजा आयो ल, टक्क लगाएर खाना खाएर यसो मजाले माथि फ्रेस हुन्छ भनेर के। कति रुममा बस्ने, यस्तै गरेर बितिरहेको छ जिन्दगी। रुममा बस्यो, मोबाइल हेऱ्यो, कति मोबाइल हेर्ने, मोबाइल हेर्दा हेर्दा भेजा लाग्छ फेरि। अब आजको भ्लग पनि यस्तै यस्तै लगभग लगभग 7-8 मिनटको 10 मिनटको ऱ्यान्डम भ्लग। अब कस्तो लाग्यो के लाग्यो भनिदिनु होला। अनि च्यालेन्ज भिडियो चाहिँ आउँछ होला अब नेक्स्ट, अब एक दुई दिनमा जस मिलाएर। कमेन्टहरू देखिरहेको थिएँ जोएल भाइहरू मनिकाहरूको चाहिँ मोमो च्यालेन्ज, अनि यस्तै च्यालेन्जहरू आउनु पऱ्यो, यस्तै भिडियोहरू आउनु पऱ्यो भनेर राख्नु भएको थियो। बिस्तारै मिलाएर आउला है अलिकति, तर टाइम लाग्छ केटा हो। नेपालतिर बरु पानी परेर रहेछ है, नेपालतिर कति ठाउँ पानी परेर, आज पनि पानी परेर रहेछ। साँझ साँझ पानी पर्छ त्यहाँ चाहिँ, अब गर्मी भए तापनि त्यो पानीले गर्दाखेरि शीतल हुन्छ कि। यहाँ चाहिँ पानी पर्न सकिरहेको छैन, पोल्युसनले गर्दाखेरि गरी पनि वाक्क छ कि गर्मी। नेपालमा जस्तो भएको भए त हुन्थ्यो नि यार, पानी परेको भए त शीतल हुन्थ्यो, पानी पर्न सकेको छैन मेन कुरा। पानी पर्न नसकेपछि गाह्रो हुन्छ, गर्मी हुन्छ, पेल्लान हुन्छ। अब आजको भ्लग चाहिँ यतै इन्डिङ गर्नु पर्ला। अनि कस्तो लाग्यो भनिदिनु होला, छोटो मिठो गराउने प्रयास गरिरहेको आज चाहिँ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि आजकल भ्यू चाहिँ एकदम कम भइरहेको छ, तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छ, 4K plus हुनुहुन्छ मेरो सब्सक्राइबर चाहिँ युट्युब फ्यामिली चाहिँ। तर कतिले नोटिफिकेसन अफ गर्नुभएको छ होला, कतिपयले नोटिफिकेसन आएर पनि इग्नोर गर्नुभएको छ होला, त्यसो नगर्नु होला प्लिज। अनि नोटिफिकेसन आउने बित्तिकै यसो हेरिदिनु होला मजाले, राम्रो भए पनि नभए पनि सपोर्ट गरिदिनु पऱ्यो नि, के गर्ने र गाइज होइन, र हेरिदिनु होला, त्यही भन्न चाहन्छु। So hope to meet you in next video है त गाइज। ल till then bye, love you all है त,